अहिलेको हाम्रो टार्गेट भनेको दशैंमा चाहिँ टनेल कन्स्ट्रक्सन सक्ने हो।
नेपालकै पहिलो ठुलो यातायात सञ्चालन हुने सुरुङ मार्ग
किनभने टनेलभित्र छिरेपछि त दिन हो कि रात हो हामीलाई थाहा हुँदैन हैन। टनेलभित्रको काम चाहिँ पुरै 24 घण्टा हामीले काम गरेको हो।
निर्माणको अन्तिम चरणमा छ र 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। यो धादिङतर्फको सिस्ने खोलाको मुख हो, पश्चिमतर्फको सेक्टर। अब यहाँबाट प्रवेश भइसकेपछि पूर्वतर्फ काठमाडौँतर्फको टोटीटोल क्षेत्रमा जोडिन्छ यो।
नजानलाई बन्देज छ, जस्तो मोटरसाइकलले जान हामीले दिँदैनौँ होइन। करिब करिब 300 को हाराहारीमा ओभरअल जम्मा अहिले कामदारहरू हुनुहुन्छ।
2076 सालको कार्तिकबाट शुभारम्भ भयो। 42 महिनाभित्र सक्ने योजना थियो। यद्यपि बीचमा कोरोना लगायतका विभिन्न महामारी, विभिन्न समस्याहरू आए।
यो अलिकति फरक चाहिँ के छ भने अरू टनेलमा मान्छे भित्र जाँदैनन्, यसमा चाहिँ मान्छे भित्र हुनुभएकोले यसमा स्पेसल प्रोभिजनहरू हामीले गर्नुपर्छ।
नमस्कार, म कृष्ण कटेल। नेपालको यातायातलाई सहज बनाउने काठमाडौँको मुटुमै रहेको यो सुरुङ मार्ग नागढुङ्गा टनेल।
त्यसले गर्दाखेरि टनेलभन्दा गाडी दसैँ अगाडि त हाम्रो कन्स्ट्रक्सनै लागिहाल्छ, हिँड्दैनन् होइन।
टनेलबाट गाडी चाहिँ दसैँ अगाडि हिँड्दैन। त्यसो मुख्य सुरुङ मार्गको लगभग काम सम्पन्न भइसकेको रहेछ। रेस्क्यु टनेल जुन छ त्यसको पनि भित्री भागको काम हुँदैछ।
पहिलोपल्ट भएकोले अब टनेल भनेको स्वभावैले अन्डर जमिन मुनि गरिनुपर्ने चिज हो। धेरै चिज त्यहाँ अब टनेल बनाउनेहरूलाई थाहा छ, धेरै यसमा अनसर्टेनिटीहरू हुँदो रहेछ होइन। किनभने हामीले सोचे अनुसार एउटा ढुङ्गा मात्रै फरक पऱ्यो भने पनि त्यो फरक हुन्छ, टोटल्ली त्यसलाई अलग रूपमा ट्रिट गर्नुपर्ने हुन्छ होइन।
2068 सालमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले बनाउने निर्णय गर्नुभएको थियो भने पछि शिलान्यास केपी शर्मा ओलीले गर्नुभयो। यसको ब्रेक थ्रु पुष्पकमल दाहाल प्रचण्डको पालामा भयो। लगायत सबै राजनीतिक दलहरू, चाहे त्यो काङ्ग्रेसको पनि बीचमा सरकार बन्यो। वास्तवमा सबै दल र सरकार मिलिसकेपछि यस्तो काम हुन्छ भन्ने उदाहरण चाहिँ यहाँ पनि छ।
साधारणतया यस्तो सिभिल स्ट्रक्चरहरूको चाहिँ 60 वर्षदेखि 100 वर्षसम्म आयु हुन्छ। अब त्योभन्दा बढी त अब अहिले हामी बच्चा हुँदा जानेका घरहरू अहिले गाउँमा माटोका घरहरू पनि अहिले टिकिराखेकै हुन्छन्, 60-70 वर्ष त भइसक्यो होइन।
हजुर
त्यसले गर्दाखेरि त्योभन्दा बढी नै टिक्छन्, तर हामीले एउटा जेनरली त्यो त्यसरी तोकेको हुन्छौँ।
दर्शकवृन्द, हामी हरेक न्युजमा 3.5 वर्षपछि नागढुङ्गा सुरुङ मार्गको रिपोर्टिङ गरिरहेका छौँ, स्थलगत रिपोर्टिङ गरिरहेका छौँ।
अब दिनमा अहिले मोटामोटी 10,000 भेहिकलहरू हाम्रो आउने जाने गरिरहेको छ होइन। अब तीमध्ये अब आधी जति चाहिँ जान्छन् होला भन्ने हाम्रो पनि, हामी कसैलाई कर लगाउँदैनौँ होइन।
लामो समयदेखि यही आयोजनामा सुरुवातदेखि नै अहिलेसम्म एउटा विज्ञका रूपमा हुनुहुन्छ consultant engineer Ramesh Koirala sir. Sir नमस्ते।
नमस्ते।
तपाईँहरू यो 82 सालको दशैंसम्म सञ्चालन गर्दै हुनुहुन्छ भन्ने न्युजहरू पनि कता कता देख्छु, सत्य हो यो?
यो मौका दिनुभएकोमा हरेक न्युजलाई मेरो तर्फबाट पनि धन्यवाद। र बिते 3 वर्षपछि भन्नुभयो यहाँले, मलाई त याद पनि थिएन।
हजुर
र 3 वर्ष अगाडि अब तपाईँहरू आउँदाखेरि सायद हामीले जस्ट सुरु गरेको थियौँ, पोर्टल एरियामा मात्रै केही काम सुरु गर्दैछौँ र टनेल यसरी बन्छ भन्ने लेभलमा थियौँ भने अहिले चाहिँ अब करिब करिब अघिल्लो हप्तातिर 90% क्रस गरिसकेका छौँ होइन। त्यसले गर्दाखेरि हामी त्यो लेभलमा पुग्यौँ। अब तपाईँको डाइरेक्ट क्वेसनमा जाउँ। डाइरेक्ट क्वेसन चाहिँ दशैंसम्ममा जाने सकिने सम्भावना छ कि छैन भन्नुभएको छ। अब यसमा अहिले जुन कन्स्ट्रक्सनको काम भइरहेको छ त्यो चाहिँ मोटामोटी दशैंसम्म सकिन्छ होइन। तर मैले पहिले पनि भने, अरू साथीहरूलाई पनि भनेको छु कि हामीले टनेल बनाउने पार्ट एउटा रह्यो, टनेल सञ्चालन गर्ने काम त अपरेसन गर्ने काम चाहिँ अर्को काम हो होइन।
हजुर।
त्यसको काम चाहिँ तयारी अवस्थामा छौँ, त्यो चाहिँ हामीले त्यसको फाइनल हुन सकेको छैन। त्यसमा डकुमेन्टहरूदेखि लिएर धेरै चिजहरू, पोलिसीहरू चाहिँ अझै हुन बाँकी छन्।
गरे के हुन्न, सरकारले चाह्यो भने के हुन्न भन्ने उदाहरण नागढुङ्गा सुरुङ मार्गले देखाइरहेको छ। र भोलिका दिनमा देशी विदेशी आँखाहरू, पर्यटकहरू आइरहँदाखेरि पनि ओहो नेपालमा पनि यस्तो रहेछ भन्ने एउटा विकासको उदाहरण नागढुङ्गा सुरुङ मार्ग हामी यही भित्रबाट बोलिरहेका छौँ।
सञ्चालन गर्ने ग्रुप चाहिँ यो होइन होइन, अर्को ग्रुप ल्याउनुपर्छ जुन चाहिँ यस्तो सञ्चालन गरेको विज्ञ अथवा अनुभव होस् भन्ने हामीले सोचेको छौँ। र त्यसलाई केही दिनको ट्रेनिङ दिएपछि, केही समयको ट्रेनिङ दिएपछि, किनभने हामीसँग चाहिँ धेरै अब इक्विपमेन्टहरू हुन्छ, धेरै अब कम्पोनेन्टहरू हुन्छ होइन, त्यो उसले जान्न सक्नु पर्यो, बुझ्नु पर्यो कसरी फङ्सन गर्छ होइन। ती सबै चाहिँ जानेर केही समय चाहिँ हामीले त्यो टेक्नोलोजी उहाँहरूलाई सिकाउनुपर्छ। त्यसपछि अनि उहाँहरूले 1-1.5 महिनापछि त्यो सिकेपछि अनि सञ्चालन हुन्छ होला।
हामीले देखिरहेका छौँ, विगत सुरुवातदेखि आएर हामीले रिपोर्टिङ गरेका थियौँ, यहाँ निकै सुन्दर बाटोहरू पनि बनिरहेको छ। यो भित्रको अवस्था देखिरहेका छौँ, यहाँको सुन्दर ठाउँहरू। अहिले भित्री काममा चाहिँ यहाँहरूको त्यही बत्ती सम्बन्धी भेन्टिलेसन यताउतिकै कामहरू त होला नि।
बत्ती सम्बन्धी भेन्टिलेसन सम्बन्धी भन्दाखेरि अब त्यसले अलिकति जनरल जस्तो भयो होइन। स्पेसिफिक रूपमा चाहिँ अब बत्ती पनि हो, भेन्टिलेसन पनि हो, त्यसको अलावा अरू कन्ट्रोल मेकानिजमहरू हुन्छ होइन। त्यहाँ धेरै सेन्सरहरू राखिएका छन् होइन, ती सबैहरूको चाहिँ कन्ट्रोल रुमबाट कन्ट्रोल हुन्छ र त्यहाँ चाहिँ धेरैवटा इक्विपमेन्टहरू राखिएको कारणले गर्दा तिनीहरू अब राखेर मात्रै हुँदैन, तिनीहरूमा अब बत्ती जोडिसकेपछि सञ्चालन गर्नु। जस्तो उदाहरणको लागि हामीले फायर हाइड्रेन्ट राखेको छौँ भने फायर हाइड्रेन्टबाट पानी आउनु पर्यो होइन इमर्जेन्सीको बेलामा, अथवा चाहिँ सुट भिजिबिलिटी मिटर भन्ने हुन्छ, त्यहाँ पल्युसन भयो भनेदेखि चाहिँ त्यसले एक्टिभेट गरेर त्यो भेन्टिलेसनलाई सुचारू गर्नु पर्यो होइन। यी इत्यादि कामहरू हुन्छन्। त्यसले ती सबैलाई चाहिँ हामीले एकमुष्ट टर्ममा भन्दा फेसिलिटिज भन्ने गरेको छौँ। तपाईँले भनेको सही हो, ती इन्स्टल भएर अब त्यसलाई चाहिँ फाइनल चेक जाँच गर्ने अवस्थामा अहिले हामी रहेको छौँ।
हजुर, तपाईँहरूले 2076 कार्तिकबाट सुरु गर्नुभयो, 42 महिनाभित्र सक्ने योजना थियो, यद्यपि तपाईँहरू झन्डै 2.5 वर्ष ढिलो हुँदै हुनुहुन्छ।
करेक्ट, यहाँले सही कुरा बताउनु भयो। अब एक त टनेलको आफै अलिकति अनसर्टेनिटीहरू हुन्छ, मैले अरू साथीहरूलाई पनि भन्ने गरेको छु होइन। दोस्रो कुरो चाहिँ हामीलाई यही मौकामा त्यो कोरोनाको पनि पर्यो, एक वर्ष जति हाम्रो त्यसमा नै गयो। अरू विविध कारणले गर्दाखेरि, या विविध कारण भने चाहिँ बुझिहाल्नुभयो, त्यसले पनि हाम्रो केही चिज ढिलो हुन गयो। यो सबै चिज जोडेर तपाईँले भनेको सुरुको टाइमभन्दा 2.5 वर्ष चाहिँ हाम्रो ढिलो भएको छ।
यो अवस्थामा अहिले पछिल्लो समय हुन त हामीले सुनेअनुसार एक महिना जस्तो स्थानीयको अवरोध छँदै थियो होइन, सुरक्षाकर्मीको प्रयोग गरेर पनि काम गर्ने अवस्था थियो। भनेपछि तपाईँहरूको फुल फ्लेजमा काम अझै नभएको अवरोध हो?
अहिले अब अवरोध छैन होइन। अब त तपाईँले सोधिहाल्नुभयो अब सुरक्षाकर्मी भन्ने, सुरक्षा किनभने यहाँ चाहिँ अब हाम्रो कन्स्ट्रक्सन भएपछि यहाँ अब कन्ट्र्याक्टरको धेरै गाडी घोडाहरू इक्विपमेन्टहरू राखेको हुन्छ होइन। अब काम नगरेर एक दुई दिन रोकिनु भनेको त्यस्तो भएन, तर अब महिनौ दिनसम्म रोकिन गएपछि के हुन्छ भने तिनीहरू आइडियल बस्छन्, यता आइडियल बस्छन् काममा रोकिन्छ, उतातिर कन्ट्र्याक्टरको खर्च हुन्छ र उनीहरूले अब हाम्रो नियमअनुसार हाम्रो कन्ट्र्याक्टको सम्झौता अनुसार चाहिँ त्यस्तोमा काम गर्न अप्ठ्यारो भयो भने उनीहरूले क्लेम गर्छ। आखिरी त्यो त अल्टिमेटली नेपाल सरकारलाई जाने हो। त्यसले गर्दा नेपाल सरकारको दायित्व नै के भयो भने काम चाहिँ सुचारू गर्नुपर्ने उहाँहरूको दायित्व भयो। उहाँहरूले त्यो रियलाइजेसन गरेर यसलाई अब आफ्नो आफ्नो भएको मातहतको चिज युज गर्नुभयो, तर हामीलाई त्यस्तो कुनै अवरोधहरू चाहिँ छैन र अहिले सुचारू भइराखेको छ पाका।
कुनै समय त यहाँले दुई सिफ्टमै काम गर्नुभयो होइन, राति पनि
होइन, दुई सिफ्टमा चाहिँ हाम्रो टनेलको काम जुन छ त्यो चाहिँ हामीले 3 सिफ्टमै गऱ्यौँ, 8 घन्टाको सिफ्ट हुन्छ।
भित्री काम
अब व्यवहारिक रूपमा चाहिँ अब त्यो दुई सिफ्ट जस्तो मात्रै भयो, किनभने उनीहरूलाई सुत्न टाइमहरू दिनु पर्यो होइन। तर हामीले 3 सिफ्टको दरले टनेलको प्लानिङै सुरुदेखि नै रातिमा पनि गर्ने भयो, अरू चाहिँ हाम्रो थिएन।
फ्लाइओभर पनि बनिरहेको अवस्थामा यो हाजमा आन्दो जेबीले जसरी सुरुङ मार्ग निर्माणको जिम्मा पायो त्यो पनि त्यही हो, फ्लाइओभर पनि उसै।
यो फ्लाइओभर पनि यो सुरुङ मार्गकै कम्पोनेन्ट हो, यो अलग्गै होइन, यही भित्रै जोडिएर कन्ट्र्याक्टमै समावेश भएर राखिएको हो, सुरुकै डिजाइन हो यो। त्यसले गर्दाखेरि यो अतिरिक्त होइन, यो त्यसैको पार्ट हो।
पश्चिम साइडमा चाहिँ यहाँहरूले जसरी फ्री रिफ्रेसमेन्ट ठाउँ भनौँ अथवा आइल्यान्ड भनौँ, त्यो बनाउने कुराहरू चाहिँ अलिकति अझै पनि अवरोध छ क्यारे।
त्यसमा मुख्य चाहिँ के, त्यसमा जग्गाको हक जुन हुन्छ ओनरसिप, त्यो ओनरसिपमा चाहिँ अलिकति समस्या आयो। त्यो जग्गा कसको, त्यसको जग्गाको धनी को भन्ने कुरोमा चाहिँ अब त नेपाल सरकार आफै पनि त्यसको जग्गाको धनी हुनुहुँदो रहेछ होइन। त्यसपछि लोकल मान्छे जसको पहिलेदेखि भोगचलन गरिआएको उहाँहरूको पनि त्यो श्रेष्ठतामा केही प्रब्लम भएको कारणले गर्दाखेरि यो डिसिजन हुन सकेन। यो अलिकति नीतिगत रूपमा चाहिँ डिसिजन गर्नुपर्ने भएकोले हामीले जति जग्गा लिनुपर्ने थियो 42 रोपनी जति चाहन्छन्, त्यसमा चाहिँ 2/3 जति लिएपछि हामीलाई त्यो 1/3 लिनलाई चाहिँ हामीलाई गाह्रो भएकोले अहिले त्यो पार्ट चाहिँ स्थगित भएको छ, रोकिएको छैन, स्थगित भएको छ।
आयोजनाको निर्माणको 90% भन्दा बढी काम सकिँदै गर्दाको अवस्थामा आयोजनामा मुख्य चुनौतीहरू, भित्री भागको चुनौती के रह्यो सर? जस्तो हामीले 3-3.5 वर्षको कुरा गऱ्यौँ, त्यो अगाडि पानी वालछ्याल पलाएको पनि अवस्था देखिन्थ्यो होइन? तपाईँहरूको मुख्य चुनौती के रह्यो सर अहिलेसम्म?
अब तपाईँले वा पानी वा आएको भन्नुभयो, टनेलमा जुन बेला बनाउँदै थियौँ, खन्दै थियौँ, खन्दाखेरि पानी आएको थियो।
भौतिक पाटो रह्यो कि सामाजिक पाटो?
त्यो पानीलाई हामीले, पानी त अहिले पनि आउँछ, त्यसलाई म्यानेज गरेको छौँ। अब अहिले जाँदाखेरि तपाईँले त्यो पानी देख्नुहुन्न होइन, त्यो पानी कहीँ म्यानेज भएको छ होइन।
देखिहाल्छौँ।
तर अरू चुनौती भनेको मैले अघि बताइहालेँ, हामीलाई कोरोनाले गर्दाखेरि धेरै गाह्रो भयो। एक त पुरा काम रोकियो, दोस्रो कुरो मान्छे पनि आएनन्, जति मान्छे आए ती पनि अन्डर क्यापासिटीमा काम गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि प्रोग्रेस त हाम्रो कम भएर गयो। प्राविधिक रूपमा आउने समस्याहरू पनि छन् होइन। अब सामाजिक रूपमा आउने कोरोनाहरू जस्ता महामारीहरू पनि आइदिए होइन। त्यसको अलावा अघि तपाईँले भन्नुभयो केही चिज हामीले अरू अवरोध पनि फेस गर्नु पर्यो। यिनी हुन् मुख्य समस्या। र सप्लाई लाइनमा चाहिँ अब कति ठाउँमा चाहिँ कन्स्ट्रक्सनमा के हुन्छ भने टाइममा सामान नआउने, बन्द भइदिने, सामानहरू नआइदिने, थोरै समय कहिलेकाहीँ एग्रिगेटहरू के सोर्समा क्वारीमा बन्द भइदियो होइन, अनि त्यसले गर्दाखेरि केही भयो। तर ओभरअल चाहिँ सामानको सप्लाई लाइनमा चाहिँ समस्या भएन अघि, जुन चाहिँ अरू प्रोजेक्टहरूमा चाहिँ त्यो कहिलेकाहीँ ठुलो समस्या पनि हुन जान्छ, यहाँ चाहिँ त्यो चाहिँ हामीलाई अनुभव भएन।
एउटा सामान्य जनस्तरको जनचासोको रूपमा मैले सोध्न चाहेँ, यो टनेल सुरुङ मार्गको आयु पनि हुन्छ सर? 50, 100 वर्ष, 150 वर्ष के हो?
यस्तो हुन्छ, अब यसमा दुईटा चिज हुन्छ होइन। अब हाम्रो आयु भन्न साथ अब जस्तो मान्छेको आयु कुरा गर्ने हो भने मान्छे बाँच्ने कतिसम्म एउटा भयो, एउटा चाहिँ मान्छेको प्रोडक्सनको आयु पनि हुन्छ होइन। भनौँ न उहिले अब वानप्रस्थ आश्रम भनेपछि मान्छे प्रोडक्ट नभएपछि जङ्गल जान्थे होइन। अब अहिले यस्तो चिज चाहिँ हरेक यो इन्जिनियरिङ स्ट्रक्चरहरूमा चाहिँ हुन्छ, ब्रिज भन्नुहोस् अथवा त्यसको चाहिँ एउटा आयु चाहिँ त्यो कति कति वर्ष टिक्छ भन्ने एउटा आयु हुन्छ। एउटा आयु चाहिँ त्यसले कति वर्षसम्म चाहिँ मेजर इन्भेस्टमेन्ट नगरिकन त्यसले रिटर्न दिन्छ, किनभने त्यो प्रयोग गरेपछि त्यसको रिटर्न आउँछ। पुल प्रयोग गरेपछि त मान्छे त्यसमा हिँड्छन् होइन, हिँडिसकेपछि उनीहरूको टाइम बच्यो, उनीहरूले अरू काम गर्न सक्छन्, त्यसको चाहिँ इकोनोमिक आयु हुन्छ। त्यसले गर्दाखेरि साधारणतया यस्तो सिभिल इन्जिनियरिङको स्ट्रक्चरमा चाहिँ त्यस्तो आयु तोकिएको हुन्छ होइन। अब एक्ज्याक्टली मलाई अब यही फर्स्ट टाइम तपाईँले क्वेसन सोध्नुभयो, मलाई त्यस्तै त थाहा छैन, तर पनि मिनिमम 30-40 वर्ष चाहिँ हाम्रो यो इकोनोमिक मतलब यसमा पुनर्निर्माण पनि होइन, यसमा लागेको खर्च त्यसले डाइरेक्टली इन्डाइरेक्टली उठाइसकेको हुन्छ होइन।
पुनर्निर्माण गर्नु पर्दैन कि
अनि त्यो हुन्छ।
30-35 वर्षमा?
र अर्को स्ट्रक्चर आयु चाहिँ अब त्यो सब अब अलग ठाउँमा अलग अलग हुन्छ, 50-60 वर्षदेखि 100 वर्षसम्म हुन्छ। मैले अब एक्ज्याक्टली रेन्ज चाहिँ मलाई थाहा भएन होइन, हाम्रो एक्ज्याक्ट कति हो भन्ने थाहा भएन, तर त्यो हुन्छ। त्यसमा चाहिँ अब हामीले डिजाइन गर्दाखेरि त्यही भएर भूकम्प प्रतिरोधी लेखेर अरू अरू चिज तपाईँले सुनिराख्नुहुन्छ होइन, स्ट्रक्चर तिनले चाहिँ के हुन्छ भने सर्टेन आयु चाहिँ त्यसको एस्योर होस् भनेर हामीले डिजाइन गरेका हुन्छौँ।
के छ भने नेपालको गौरवका आयोजनाहरू विभिन्न देख्छौँ हामी, सरकार भनौँ अथवा देशले पनि फलानु विकास हेर हाम्रो अथवा हामी पनि फड्को मार्दैछौँ भन्ने एउटा प्रतिनिधिमूलक केही विकासहरू छन्, जसमध्ये नागढुङ्गा सुरुङ मार्ग पनि एक मान्न सकिन्छ। तर त्यस अन्तर्गतका विभिन्न, चाहे त्यो पोखरा विमानस्थल हेरौँ अथवा चाहे भैरहवा हेरौँ, यस्ता खालका योजनाहरू बन्ने तर सञ्चालनमा नआउने भनेको अर्थ चाहिँ त्यसले नाफातर्फ उन्मुख नगराउने अन्यलता पनि अवस्था छ। यहाँ हामीले सुनेअनुसार 50 देखि 500 रुपियाँसम्म तपाईँहरूको त्यो टनेल पस्दाखेरि आवत जावत गर्दा चार्ज लाग्छ भन्ने कुरा आइरहेको छ। भोलि यो पनि फेरि बिना प्रयोग रहने हो कि?
अब यस्तो अब हामीले चार्ज लगाउने, तपाईँको चार्जबाट मैले सुरु गरेँ होइन।
हजुर,
हाम्रो टनेलमा चाहिँ त्यो मात्रै बाटो होइन ताकि ढाट लगाएर तिमी जानै पर्छ भन्ने हाम्रोमा छैन। हामीलाई के लाग्छ भने हामीले चार्ज राख्ने भनेको चाहिँ त्यो कुनै भेहिकलहरू गएर त्यो मान्छेलाई अर्कोतिर अहिलेको एक्जिस्टिङ रुट युज गर्नुभन्दा त्यो बाटोबाट गयो भनेदेखि चाहिँ उसले टाइम बच्छ, उसको फ्युल बच्छ, उसको वेयर एन्ड टियर बच्छ र उसलाई चाहिँ महसुस हो कि यति पैसा मैले 50 रुपियाँ 100 रुपियाँ तिरेँ भने त्योभन्दा चाहिँ यति बचाउँदा उसलाई चाहिँ त्यो फिल जुन हुन्छ, हामीले कसैलाई पनि तिमी यहाँ भित्रबाट जानुपर्छ भनेर त्यो गर्दैनौँ, तर जानेलाई चाहिँ तिमीलाई मनपर्ने पोसाउने हो भने जाऊ, होइन भनेदेखि तिमीलाई जरुरी छैन कि घाटा खाइ खाइ त्यहाँ जाऊ भनेर हामीले कसैलाई भन्नेवाला छैनौँ होइन। त्यो पार्ट भयो। उहाँको राजु खुसीले आउने गरी सायद रेट तोकिएको छैन।
रेट पनि बरु 20, 25, 30, 50सम्म भए त ठिकै हुन्थ्यो, 500 भनेपछि त मान्छेले।
त्यो चाहिँ अब त्यो 500 अब तपाईँले भन्नुभयो होला, त्यो 500 भनेको चाहिँ एक्चुअली सानोको अब 50-60 नै होला। तपाईँको अब मल्टी एक्सल 5वटा 6वटा एक्सल भएको ठुल्ठुलो कन्टेनर आयो भने, किनभने त्यसले त तपाईँले एकपल्ट हिँड्दा कतिवटा त्यो बाटो बन्द मतलब ट्राफिकलाई त्यसले रोकिराखे ढिलो पारिराखेको हुन्छ, त्यसले कति टायर त्यसको टायर गरुङ्गो हुन्छ, कति टन हुन्छ होइन, उसलाई त त्योभन्दा यताबाट सजिलो पर्न सक्छ होइन। त्यसले गर्दाखेरि उसलाई पोसाउने गरी राख्नु पर्यो होइन त्यो पार्ट चाहिँ। त्यसले गर्दा त्यो पोसाउने कसैलाई हामीले कर जबरजस्ती हामी गर्दैनौँ।
हुन्छ सर, अन्त्यमा चाहिँ मैले जसरी नागढुङ्गा नेपालकै पहिलो सुरुङ मार्ग पनि हामी भन्छौँ, तर हेर्ने हो भने चौथोमा पनि पर्दो रहेछ कतिपय अवस्थामा, होइन?
हो।
नेपालकै पहिलो ठुलो सुरुङ मार्ग चाहिँ भन्न सकिएला, यसलाई पहिलो भन्ने दाबीका आधारहरू के के हुन् भन्नुहुन्छ?
अब सबभन्दा पहिले त के छ भने सुरुङ मार्ग भनेको, सुरुङ मार्ग भन्नासाथ नेपालमा 400 किलोमिटर सुरुङ बनिसकेको छ। नेपालमा 400 किलोमिटर सुरुङ बनिसकेको छ, हाइड्रो पावर सेक्टरमा तमाम बनेको छ। अब तपाईँ अहिले आधुनिकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ 1976-77तिर कुलेखानीमा 12 किलोमिटरको सुरुङ बनेको हो, मेलम्चीको 24 किलोमिटर त एउटै लाइनमा छ। त्यसले गर्दा सुरुङ त हाम्रो तमाम बनेको छन् होइन। अब त हामीले अहिले नबनाएको सुरुङ भनेको रेलवेको सुरुङ हो, त्यो हामीले बनाएको छैनौँ होइन। तीमध्ये यो जुन हाम्रो नागढुङ्गा टनेल हो, यो चाहिँ ट्रान्सपोर्टेसन सेक्टरको, मतलब जुन चाहिँ ट्रान्सपोर्टेसन पर्पज सवारी साधनको प्रयोगको लागि बनाइएको माउन्टेन टनेल हो। अब अहिले अब यो हामी सुरुमा अब सुरु गर्दा यो फर्स्ट सुरु हो, सुरुको हो। अहिले चाहिँ अब यही क्रममा चाहिँ 4-5वटा 6वटा चाहिँ हाम्रो बनिरहेका छन्, खुसीको कुरा हो। यसै गरी अगाडि बढ्यो भनेदेखि चाहिँ हामी सुरुङमा पनि अहिले जस्तो बाहिरको सपोर्ट नभइकन हाम्रो स्रोत साधनले नै भ्याउन सक्छौँ होइन। त्यसले गर्दाखेरि अब यो कुन बेला कुन पहिले सकिन्छ, अब के हुन्छ भनेदेखि सुरु गर्नु एउटा कुरा, अझ मेरो विचारले त हामीभन्दा अगाडि कुनै अर्को सक्यो भने त्यसलाई नम्बर 1 प्रायोरिटी दिनुपर्छ, किनभने सुरु गर्ने यसलाई कुरा हो, सकिनुपर्ने पनि इम्पोर्टेन्ट कुरा हो होइन। पृथ्वीनारायण शाह जन्मिनु र उहाँको अर्को भाइ जन्मिनु त्यस्तै इस्यु छ, तपाईँहरूलाई थाहा छँदैछ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यो नम्बर 1 नम्बर 2 जुन भए पनि हामी सुरु मध्येको हो ट्रान्सपोर्टेसन टनेलमा, तर नेपाली जनशक्तिले 400 किलोमिटर हाइड्रो पावरको टनेल र खानेपानीको टनेल बनाइसकेका छ।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद सर। हस्, thank you so much sir.
हस्, thank you. आज पनि बोल्न पाइयो, धेरै धेरै चलोस्, तपाईँहरूलाई शुभकामना पनि छ। अब सकेपछि भेटौँ होइन, अनि किनभने दर्शकवृन्दलाई एउटै कुरो बताउँदा बताउँदा उहाँहरूलाई पनि गाह्रो हुन्छ अघि कति त्यही कुरा बताउने।
एकदम
यहाँ आइदिनु भयो, यसको लागि म हाम्रो सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्ते।
हस्, thank you, धन्यवाद, नमस्कार।